चाहना मनका सबै पुरा भए, चाहना मनका सबै पुरा भए, छैन कुनै अब आस मेरो।
सहारा पाएक प्रभुको, सहारा पाएक प्रभुको, सुखदातासँग छ बास मेरो। चाहना मनका सबै पुरा भए।
हर पल गुन्जन छ मेरो मनमा, बाबा बाबा कै गीत मेरो दिलमा छ।
उही बसेको छ मेरो आँखामा, उनै अब मेरो सच्चा मित छ।
अब बाबाको म भए ऊ मेरो,
अब बाबाको म भए ऊ मेरो।
अब के छ र यहाँ तेरो मेरो। चाहना मनका सबै पुरा भए।
चाहना मनका सबै पुरा भए।
वहाँ परमात्मा आत्मा, अब बाबा कै छु म साथमा।
जाऊ सबै बन्धन अब तोडेर, पाँच विकार सबै त्यागेर।
बाबालाई पाए एक सहारा,
बाबालाई पाए एक सहारा,
अब खुसीले झुम्यो मन मेरो। चाहना मनका सबै पुरा भए।
चाहना मनका सबै पुरा भए।
ज्ञान सागरको गहिराईमा सधैँ तृप्त भई मन मेरो डुबेको छ।
ज्ञान रत्नको भण्डार पाएर मनमा अपार हर्ष लागेको छ।
मेरा संकल्प सारा साकार भए,
मेरा संकल्प सारा साकार भए।
धन्य भयो अब यो जीवन मेरो। चाहना मनका सबै पुरा भए।
चाहना मनका सबै पुरा भए।
ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2078 साल श्रावण 30 गते शनिबार, तदनुसार 14/8/2021। बाबा भन्नुहुन्छ, मीठे बच्चे, तिमीले ड्रामाको गुप्त रहस्यलाई बुझेका छौ। यो सङ्गम युग नै चढ्ती कलाको युग हो। सतयुगदेखि कला कम हुँदै जान्छ। बाबा भन्दै हुनुहुन्छ कि हामी बच्चाहरूलाई नै यो ड्रामाको रहस्य थाहा छ, जुन गुप्त छ, अरू कसैलाई पनि थाहा छैन। र यो ड्रामाको गुप्त रहस्य के रहेको छ कि यो सङ्गम युग के हो? चढ्ती कलाको युग हो। जुन समयमा डाइरेक्ट परमात्मा यस धरतीमा आउनुहुन्छ र आत्मा र परमात्माको मिलन हुन्छ। तर फेरि सतयुगदेखि हामी आत्माको कला घट्दै जान्छ। प्रश्न छ, सबैभन्दा उत्तम सेवा कुन चाहिँ हो र त्यो सेवा कसले गर्छ? बाबा सोध्दै हुनुहुन्छ कि विश्वमा सबैभन्दा उत्तम सेवा कुन चाहिँ हो र त्यो सेवा कसले गर्छ? सबैभन्दा उत्तम सेवा के होला? बाबाको उत्तर छ, विश्वलाई स्वर्ग बनाउने, रङ्कलाई राव बनाउने, पतितलाई पावन बनाउने, यो हो सबैभन्दा उत्तम सेवा।
यस्तो सेवा एक बाबा सिवाय अरू कसैले पनि गर्न सक्दैन। बाबाले यस्तो महान सेवा गर्नुभएको छ, त्यसैले त बच्चाहरूले उहाँको इज्जत गर्छन्। सबैभन्दा पहिला सोमनाथको मन्दिर बनाएर उहाँको पूजा गर्छन्। बाबा भन्दै हुनुहुन्छ कि सबैभन्दा उत्तम सेवा के हो त भन्दाखेरि सारा सृष्टि विश्वलाई नै स्वर्ग बनाउने। किनकि सारा जब विश्व स्वर्ग बन्छ भने मनुष्य मात्रै होइन, जीव जन्तु पशु पन्छी प्रकृति सबै सतो प्रधान हुन्छ र सबैले सुख पाउँछ। त्यसैले बाबा भन्नुहुन्छ यस्तो सेवा बाबा सिवाय कसैले गर्न सक्दैन। यसरी विश्वलाई स्वर्ग बनाउने, रङ्कलाई राव बनाउने र साथै पतितलाई पावन बनाउने, यो सबैभन्दा उत्तम सेवा हो र यो सेवा एक बाबा सिवाय अरू कसैले गर्न सक्दैन। त्यसैले यस्तो महान सेवा बाबाले गर्नुभएकोले नै बच्चाहरूले उहाँको इज्जत गर्छन्। बच्चाहरू अर्थात् कि संसारको सबै आत्माहरूले इज्जत गर्छन्। द्वापरदेखि सबैले भगवानलाई याद गर्न थाल्छन् र सबैभन्दा पहिलो मन्दिर सोमनाथको मन्दिर बनाएर उहाँको पूजा गर्छन्। यो सबैभन्दा सबै बच्चाहरूले बाबालाई यो इज्जत दिएका हुन् कि बाबाको यस्तो विशाल भव्य मन्दिर जो हिरा ज्वारातले सजिएर सजाएर बनाइएको जुन यो मन्दिर छ र त्यो मन्दिरमा शिव बाबाको शिवलिङ्ग स्थापना गरेर त्यो पनि हिराको बनाइएको हुन्छ र त्यसको पूजा गर्छन्। गीत छ, आखिर वो दिन आया आज जिस दिन का रास्ता तकते थे। जुन दिनको बाटो हामीले हेरिरहेका थियौँ, कुरिरहेका थियौँ, त्यही दिन आइपुगेको छ। किनकि सबै आत्माहरूले कुनै न कुनै रूपमा भगवानलाई पुकार गरिरहेका छन्, चाहे हे भगवान भनेर, हे पतित पावन भनेर, चाहे गडको रूपमा, चाहे अल्लाह भनेर पुकार गरिरहेका छन्। तर जे होस्, त्यो पुकार सुन्नु भएर परमात्मा शिव बाबा स्वयं भगवान यस धरतीमा आउनुभयो र आज त्यही दिन रहेको छ। त्यसैले यो समय अत्यन्तै सुन्दर समय। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूले यो गीत सुन्यौ। कुन गीत सुन्यौ? आखिर वो दिन आया आज जिस दिन का रास्ता तकते थे। जसरी आत्मा गुप्त छ र शरीर प्रत्यक्ष छ, त्यसै गरी आत्मा यो आँखाले देखिँदैन, गुप्त छ अवश्य, तर यस शरीरले ढाकेको छ। त्यसैले भनिन्छ आत्मा गुप्त छ। आत्माले स्वयं भन्छ म निराकार हुँ, यहाँ साकारमा आएर गुप्त बनेको छु। आत्माहरूको निराकारी दुनियाँ छ, त्यहाँ त गुप्तको कुरा नै छैन, हैन? किन भन्दा परमधाममा आत्मा त अशरीरी बसेका हुन्छन्। त्यसैले त्यहाँ बाबा भन्नुहुन्छ गुप्तको त कुरै छैन, प्रत्यक्ष रूपमा नै छन्। तर यो साकार सृष्टिमा आत्मा गुप्त छ, किनकि शरीरभित्र बसेको छ। परमपिता परमात्मा पनि त्यहाँ हुनुहुन्छ, उहाँलाई भनिन्छ सुप्रिम, सर्वोच्च आत्मा, परभन्दा पर रहने हुनुहुन्छ परमपिता परमात्मा। एक शिव बाबा नै हुनुहुन्छ जो परेभन्दा परे अति टाढा परमधाममा रहनुहुन्छ। बाबा भन्नुहुन्छ जसरी तिमी गुप्त छौ त्यसै गरी म पनि गुप्त आउनुपर्छ। यो साकार सृष्टिमा आउँदा बाबालाई पनि साकार तनको आधार लिनुपर्ने हुन्छ। त्यसैले बाबा पनि त्यो शरीरभित्र बस्नुभएको हुन्छ, त्यसैले बाबा पनि गुप्त हुनुहुन्छ। म गर्भ जेलमा आउँदिन, मेरो नाम एउटै शिव चल्दै आउँछ। म यिनमा आउँछु, फेरि नाम परिवर्तन हुँदैन। यिनको आत्माको जुन शरीर छ त्यसको नाम परिवर्तन हुन्छ। हामी त गर्भ जेलमा आउँछौँ, आफ्नो शरीर लिन्छौँ, तर बाबा गर्भ जेलमा आउनुहुन्न, ब्रह्मा बाबाको तनमा प्रवेश गर्नुहुन्छ। त्यसै कारणले बाबाको नाम परिवर्तन हुँदैन, सदा शिव, सधैँ शिवको नामले प्रख्यात हुनुहुन्छ। तर जसको तनमा आउनुहुन्छ उहाँको नाम के हुन्छ? परिवर्तन।
जो लेखराज दादा हुनुहुन्थ्यो उहाँको नाम परिवर्तन भएर प्रजापिता ब्रह्मा राखियो। मलाई त शिव नै भन्छन् सबै आत्माहरूका पिता। तिमी आत्माहरू यस शरीरमा गुप्त रूपमा छौ, यस शरीरद्वारा कर्म गर्छौ। म पनि गुप्त हुँ। तिमी बच्चाहरूलाई यो ज्ञान अहिले मिलिरहेको छ। म आत्मालाई यस शरीरले ढाकेको छ। आत्मा छ गुप्त, शरीर छ प्रत्यक्ष। म पनि अशरीरी हुँ। गुप्त बाबाले यस शरीरद्वारा सुनाउनुहुन्छ, तिमी पनि गुप्त छौ, शरीरद्वारा सुन्छौ। तिमीले जानेका छौ बाबा आउनु भएको छ, बाबा आउनुहुन्छ फेरि गरिबबाट धनवान बनाउन। त यसरी गरिबहरूलाई धनवान एक बाबाले नै बनाउनुहुन्छ। त्यसैले रङ्कलाई राव बनाउनेवाला भनिन्छ। तिमीले भन्छौ हाम्रो देश गरिब छ, सबैले जानेका छन्, तर उनलाई केही थाहा नै छैन हाम्रो देश धनवान कहिले थियो, कसरी भयो, कसरी थियो। तिमी बच्चाहरूलाई धेरै नशा छ, हाम्रो देश त धेरै धनवान थियो, दुःखको कुरा नै थिएन। सतयुगमा अरू कुनै धर्म थिएन, किनकि सतयुग हाम्रो देश सुरुको ओरिजिनल देश, जहाँ सबै सुखी थिए, कुनै दुःख नै थिएन। किन भन्दाखेरि त्यहाँ एउटै धर्म थियो, एउटै देवी देवता धर्म थियो। यो कसैलाई थाहा छैन। यो जुन विश्वको इतिहास भूगोल छ कसैले पनि जानेको छैन। अहिले तिमीले राम्ररी बुझेका छौ, हाम्रो देश धेरै धनवान थियो, अहिले धेरै गरिब छ यो सृष्टि। अब फेरि बाबा आउनु भएको छ धनवान बनाउन। सतयुगमा धेरै धनवान थियो, जब देवी देवताहरूको राज्य थियो, फेरि राज्य कहाँ गयो? यो कसैले पनि जानेको छैन। यति सुख दिने न यस्तो श्रेष्ठ संसार थियो, यस्तो देश थियो जो धनवान थियो, र बाबा भन्नुहुन्छ अब त्यो राज्य कहाँ गयो? यो कसैले पनि जानेको छैन। ऋषिमुनि आदिले पनि भन्छन् हामीले रचयिता र रचनालाई जान्दैनौँ। बाबा भन्नुहुन्छ सतयुगमा यी देवी देवताहरूलाई रचयिता रचनाको ज्ञान थिएन, आदि मध्य अन्तलाई जान्दैनथे। यदि उनीहरूलाई यो हामी सिँढी झर्दै रसातलमा जान्छौँ भन्ने ज्ञान भए त बादशाहीको सुख पनि रहँदैन थियो, चिन्ता हुन्थ्यो। यदि सतयुगबाट कला कम हुँदै जान्छ आत्माको, यदि त्यति बेला यो ज्ञान भइदिएको भए त्यो जुन राज्य, जुन बादशाही छ, जुन सुख छ, त्यसको फेरि मजा नै आउँदैन थियो, फेरि चिन्ता हुन्थ्यो। अहिले तिमीलाई चिन्ता लागेको छ, अहिले हामीलाई चिन्ता लागेको छ। बाबा भन्नुहुन्छ कुन चाहिँ चिन्ता लागेको छ? म तमो प्रधानबाट सतो प्रधान कसरी बनु? किनकि सतो प्रधान आत्मा हुनाले नै सम्पूर्ण सुख पाउँछ। हामी आत्माहरू जो निराकारी दुनियाँमा रहन्थ्यौँ त्यहाँबाट फेरि कसरी सुखधाममा आयौँ? यो पनि ज्ञान छ। हामी अहिले चढ्ती कलामा छौँ। त्यसैले अहिले हामीलाई भले दुनियाँको हिसाबले, स्थूल हिसाबले केही दुःख भए तापनि फेरि पनि अहिले हामीलाई सुखको अनुभव हुन्छ। कारण किन कि छिट्टैभन्दा छिट्टै यो दुःखधामको अन्त हुँदैछ र हामी सुखको दुनियाँमा जाँदैछौँ। त्यो पनि कुनै एक जन्मको होइन, बाबा भन्नुहुन्छ पुरा पुरा 84 जन्म नै। 21 जन्म त पुरा हुन्छ, फेरि पनि द्वापरबाट तल झरे तापनि त्यति तल झर्दैनौँ, फेरि पनि सुख त केही हुन्छ नै। यो पनि ज्ञान छ। हामी अहिले किन होला कि हामी अहिले चढ्ती कलामा छौँ। यो 84 जन्मको सिँढी हो, यसको बीचमा के हुन्छ यो पनि तिमीले जानेका छौ। सतयुगमा सबै त आउँदैनन्, बीचमा के छ? सतयुगमा सम्पूर्ण सुख, कलियुगमा अहिले हामी दुनियाँको हिसाबले कलियुग हामी देखिरहेका छौँ, तर बीचमा के हुन्छ त्यो पनि हामीलाई ज्ञान छ कि द्वापरबाट हामी तल झर्दै जान्छौँ। बाबा भन्दै हुनुहुन्छ सतयुगमा सबै त आउँदैनन्, ड्रामा अनुसार हरेक कलाकार नम्बरवार आआफ्नो समयमा आएर पार्ट खेल्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ गरिब निवाज कसलाई भनिन्छ? दुनियाँले जान्दैन। बाबा भन्दै हुनुहुन्छ कि गरिब निवाज यो टाइटल कसलाई दिएको छ, को हुनुहुन्छ गरिब निवाज? दुनियाँलाई त थाहा नै छैन, हामीलाई थाहा छ। को हुनुहुन्छ होला गरिब निवाज? कसलाई भनिन्छ? बाबालाई नै भनिन्छ। गीतमा पनि सुन्यौ, आखिर वो दिन आया आज। यो सबै हो भक्ति। भगवान कहिले आएर हामी भक्तहरूलाई यस भक्ति मार्गमा छुटाएर सद्गतिमा लैजानुहुन्छ, यो पनि बुझेका छौँ। हामीलाई यो पनि थाहा छ कि सद्गति दिनेवाला सद्गुरु शिव बाबा यही सङ्गम युगमा आउनुहुन्छ र आउनु भएर हामीलाई सद्गतिमा लैजानुहुन्छ। राम राज्य रावण राज्य कुन चिजको नाम हो, यो पनि कुनै मनुष्यले जानेको छैन। अहिले तिमी बच्चाहरूले बुझेका छौ बाबा फेरि आउनु भएको छ यस शरीरमा। राम राज्य रावण राज्य दुनियाँमा कसैलाई पनि थाहा छैन, तर हामी बच्चाहरूलाई थाहा छ कि राम राज्य कुनै देहधारी त्रेतावाला राम, अर्थात् कि त्यो समयको राम राज्य होइन कि यो त के हो, सतयुग, जो निराकार राम परमात्मा शिव बाबाले स्थापना गर्नुभएको। अहिले तिमी बच्चाहरूले बुझेका छौ बाबा फेरि आउनु भएको छ यस शरीरमा। शिव जयन्ती पनि मनाउँछन्, त्यसैले शिव अवश्य आउनुहुन्छ। यस्तो पनि भन्नुहुन्न म कृष्णको तनमा आउँछु, आउँदिन। बाबा भन्नुहुन्छ कृष्णको आत्माले 84 जन्म लिएको छ। जो पहिलो नम्बरमा थियो ऊ अब अन्त्यमा छ। तत्त्वम कति रहस्य छ। साँच्चै श्रीकृष्णकै तनमा आउनुहुन्न, तर श्रीकृष्णको आत्माले जुन लास्टको 84 जन्म लिएको हुन्छ त्यो अन्तिम शरीरमा आखिरी आउन त कृष्णको जो आत्मा हुनुहुन्थ्यो सतयुगमा उहाँकै अन्तिम तनमा आउने हो। बाँकी कृष्णकै रूपमा कृष्ण भएकै बेलामा त्यही बेलामा उहाँको तनमा बाबा आउने होइन। फेरि पनि यो कति रहस्य लुकेको छ। तब त आज सारमै बाबाले भन्नुभयो नि कि यो ड्रामाको रहस्य तिमी बच्चाहरूलाई मात्रै थाहा छ। म त आउँछु नै साधारण तनमा, तिमीलाई बताउँछु तिमीले कसरी 84 जन्म भोग्छौ। यस समयमा आफूलाई देवता धर्मको त एउटाले पनि सम्झिँदैनन्, किनकि सतयुगलाई धेरै टाढा लगेका छन्। कल्पको अवधि लाखौं वर्ष लेखिदिएका छन्। वास्तवमा ड्रामाको इतिहास त धेरै छोटो छ। कहाँ लाखौं वर्ष भनिदिएका छन्, कहाँ पुरा पुरा जम्मा 5000 वर्ष, त्यसैले कति छोटो भयो। यसमा कुनै धर्मको 500 वर्ष, कुनैको 2500 वर्षको इतिहास छ। तिम्रो इतिहास हो, हाम्रो इतिहास कति वर्षको छ? 5000 वर्षको। देवता धर्मका नै स्वर्गमा आउँछन्, अरू धर्म त आउँछन् नै पछि। देवता धर्मका नै अरू धर्ममा परिवर्तन भएका छन्। ड्रामा अनुसार फेरि पनि यसरी नै परिवर्तन हुन्छ। बाबा भन्नुहुन्छ कि देवी देवताको आत्माहरू नै पछि गएर अरू अरू धर्ममा गए। त्यसैले बाबा भन्नुहुन्छ हरेक धर्मलाई यो ज्ञान सुनाऊ, हरेक धर्मका आत्माहरूलाई सुनाऊ, किनकि यदि त्यो पहिलाको आत्मा देवी देवताको आत्मा छ भने फेरि आएर त्यहाँबाट आएर फेरि बाबाको बन्छन्। त्यसैले बाबा भन्नुहुन्छ देवता धर्मका नै अरू धर्ममा परिवर्तन भएका छन्। ड्रामा अनुसार फेरि पनि यसरी नै परिवर्तन हुन्छ, फेरि आ आफ्नो धर्ममा फर्केर आउँछन्। बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमी त विश्वको मालिक थियौ। बाबाले कति प्यारले हामीलाई सम्झाउँदै हुनुहुन्छ कि प्यारा बच्चाहरू, बाबालाई कति प्यारो छ, किनकि हामी देवी देवता थियौँ, श्रेष्ठ थियौँ, पावन थियौँ, सबैलाई सुख दिनेवाला थियौँ, विश्वको मालिक थियौँ। त्यसैले बाबा बडो प्यारले भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी त विश्वको मालिक थियौ।
याद आयो हजुरहरूलाई, स्मृति आयो कि वास्तवमा हामी नै थियौँ। तिमीले अहिले बुझेका छौ बाबा स्वर्ग स्थापक हुनुहुन्छ भने हामी किन स्वर्गमा नजाने? बाबासँग हामीले अवश्य वर्षा लिन्छौँ। यसबाट सिद्ध हुन्छ यो हाम्रो धर्मको हो। जो होइन ऊ आउँदैन भन्छ, पराई धर्ममा किन जाने? तिमी बच्चाहरूलाई थाहा छ सत्युग नयाँ दुनियाँमा देवताहरूलाई धेरै सुख थियो। सुनका महल थिए, सोमनाथको मन्दिरमा कति सुन थियो, यस्तो कुनै अर्को मन्दिर नै छैन। त्यसैले यस्तो दिनेवाला बनाउनेवाला हामीलाई स्वर्गको लायक बनाउनु भएर राज्य भाग्य दिनुभएको बाबालाई फेरि हामीले पनि के गर्छौँ, द्वापरमा फेरि सोमनाथको मन्दिर बनाउँछौँ, जो सुनको मन्दिर हिरा ज्वारात रत्नले सजिएको हैन, हिराको शिवलिङ्ग। त यसरी फेरि हामीले पनि बाबाको कति सम्मान राख्छौँ। यस्तो कुनै अर्को मन्दिर नै छैन, त्यसमा धेरै हिरा ज्वारात थिए। बौद्ध आदिको कुनै हिरा ज्वारातको महल हुँदैन। तिमी बच्चाहरूलाई जुन बाबाले यति उच्च बनाउनु भएको छ, तिमीले उहाँको कति इज्जत राखेका छौ। जसले राम्रो कर्म गरेर जान्छ उनको इज्जत गरिन्छ। त्यसैले सबैभन्दा राम्रो कर्म कसले गर्नुभयो? शिव बाबाले, जो सारा विश्वलाई नै स्वर्ग बनाउनु भयो, सबै पतित आत्मालाई पावन बनाउनु भयो, गरिबलाई धनी बनाउनु भयो। तब त यसको रिटर्नमा बाबाको पनि इज्जत गरिन्छ। अहिले तिमीले जानेका छौ सबैभन्दा राम्रो कर्म पतित पावन बाबाले नै गरेर जानुहुन्छ। तिम्रो आत्माले भन्छ सबैभन्दा सर्वोत्तम सेवा बेहदको बाबाले आएर गर्नुहुन्छ। हामीलाई रङ्कबाट राव, भिखारीबाट राजकुमार बनाइदिनुहुन्छ। जसले दुनियाँलाई स्वर्ग बनाउनुहुन्छ उहाँको पनि इज्जत कसैले राख्दैन। तर वास्तवमा दुनियाँलाई यो कुरा थाहा छैन, त्यसैले सबैले पनि इज्जत राख्दैनन्। तिमीले जानेका छौ सर्वोच्च मन्दिर गायन गरिएको छ सोमनाथको, जसलाई लुटेर लगे। लक्ष्मी नारायणको मन्दिरलाई कहिल्यै कसैले लुटेन, सोमनाथको मन्दिरलाई लुटेका हुन्। भक्ति मार्गमा धेरै धनवान हुन्छन्, राजाहरूमा पनि नम्बरवार हुन्छन् नि। जो उच्च पदका हुन्छन् उनलाई सानो पदकाले मान गर्छन्। दरबारमा पनि नम्बरवार बस्छन्। बाबा त अनुभवी छन् नि। यहाँको दरबार हो पतित राजाहरूको, पावन राजाहरूको दरबार कस्तो होला? बाबा कम्पेरिजन गर्दै हुनुहुन्छ। बाबा भन्नुहुन्छ तुलना गर, आफैले हेर कि पतित राजाहरूको दरबार कस्तो छ यो समयमा, अन्तिम समयमा भने पावन राजाहरूको दरबार कस्तो होला। र फेरि त्यस्तै दुनियाँमा हामी जाँदैछौँ भने कति उच्च प्राप्ति छ। बाबा हामीलाई कति कहाँ लैजाँदै हुनुहुन्छ, कस्तो प्राप्ति गराउँदै हुनुहुन्छ। र यो जब स्मृतिमा आउँछ भने कस्तो लाग्छ हैन? हामीले बाबालाई एक सेकेन्ड पनि भुल्न सक्दैनौँ। त्यसैले बाबा भन्ने गर्नुहुन्छ कि बाबाको साथसाथै वर्षाको पनि याद गर। यदि साँच्चै वर्षाको याद गर्छौँ, बाबाले जुन हामीलाई दिनुभएको छ, हाम्रो जुन पालना गर्नुभएको छ, त्यो निरन्तर सम्झिराख्छौँ भने हामी बाबालाई कहिले यो भन्न सक्दैनौँ कि बाबा के गर्ने, कहिले काहीँ हजुरलाई भुल्छौँ। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि यहाँको दरबार हो पतित राजाहरूको, पावन राजाहरूको दरबार कस्तो होला? जबकि उनीहरूको पासमा यति धन छन् भने उनीहरूको घर पनि त्यति नै राम्रो हुन्छ। अहिले तिमीले जानेका छौ बाबाले हामीलाई पढाइरहनु भएको छ, स्वर्गको स्थापना गराइरहनु भएको छ। बाबाले के भन्नुभयो? स्वर्गको स्थापना गराइरहनु भएको छ, गरिरहनु भएको छ भन्नु भएन। बाबाले हामीलाई पढाइराख्नु भएछ, यति लायक बनाइराख्नु भएछ र करण करावनहार बाबा, गर्नेवाला बाबा, तर हामीद्वारा गराउँदै हुनुहुन्छ।
अर्थात् बाबा हाम्रो भाग्य बनाउँदै हुनुहुन्छ। हामी स्वर्गका महाराजा महारानी बन्छौँ, फेरि गिर्छौँ, फेरि हामी नै पहिला सुरुमा शिव बाबाका पुजारी बन्छौँ। जसले स्वर्गको मालिक बनाउनु भयो उहाँको हामीले पूजा गर्छौँ। उहाँले हामीलाई धेरै धनवान बनाउनुहुन्छ। अहिले कति गरिब छौँ, पहिला यति गरिब थिएनौँ, अहिले कति गरिब छौँ। स्थूलबाट पनि सूक्ष्मबाट पनि आत्मा कति गरिब छ। न कुनै सत्य ज्ञान थियो, न गुण थियो, न शक्ति थियो, सबै कुरा हामीले के गर्यौँ? गुमायौँ। त यसरी आत्मा गरिब थियौँ भने स्थूल रूपले पनि गरिब नै छौँ। पहिला यति गरिब थिएनौँ, धेरै खुसीमा रहन्थ्यौँ। जब सम्पन्न हुन्छ भने स्वतः खुसी हुन्छौँ नै। जो जमिन 500 रुपियाँमा मिल्थ्यो त्यो आज 5000मा पनि मिल्दैन। त्यहाँ त जमिनको मूल्य हुँदैन, जसलाई जति चाहियो त्यति लिन सक्छ। प्रशस्त जमिन हुन्छ। बाबाले साक्षात्कार गराउँदै हुनुहुन्छ सत्युगको। बाबा भन्दै हुनुहुन्छ प्रशस्त जमिन हुन्छ, शुद्ध नदीहरूको किनारमा तिम्रा महल हुन्छन् नि। मनुष्य धेरै कम हुन्छ, प्रकृति दासी हुन्छ, फलफुल धेरै राम्रो मिलिरहन्छ। अहिले तिमीले कति मेहनत गर्छौ, तर खडेरी पर्यो भने अन्न मिल्दैन। गीत सुनेर तिमी खुसीले गदगद हुनुपर्छ। कुन चाहिँ गीत सुनेर? आज कुन गीत थियो? आखिर वो दिन आया आज जिस दिन का रास्ता तकते थे। जुन दिनको बाटो हेरिरहेका थियौँ, कुरिरहेका थियौँ, त्यही समय आएको छ। बाबालाई गरिब निवाज भनिन्छ। अब अर्थ बुझ्यौ नि? बाबा सोध्दै हुनुहुन्छ गरिब निवाज किन बाबालाई भनिएको हो, अब अर्थ बुझ्यौ त भनेर बाबा सोध्दै हुनुहुन्छ। हामी भन्छौँ हो बाबा, हामीले बुझ्यौँ, किनकि हामी जस्तो गरिब आत्माहरूलाई बाबाले सम्पूर्ण धनवान बनाउनुहुन्छ, त्यसैले बाबालाई गरिब निवाज भनिएको हो। कसलाई धनवान बनाउनुहुन्छ? बाबा सोध्दै हुनुहुन्छ कसलाई बनाउनुहुन्छ? हामी के भन्छौँ? हामीलाई बनाउनुहुन्छ। अवश्य यहाँ जो आउँछन् उनलाई धनवान बनाउनुहुन्छ नि। अर्थात् जो बाबाको बच्चा बन्छन्, जसले बाबाको परिचय लिएको छ, याद गर्छ, श्रीमतमा चल्छ। तिमी बच्चाहरूलाई थाहा छ हामी पावनबाट पतित बन्न 5000 वर्ष लाग्यो। अहिले फेरि झट्ट बाबाले पतितबाट पावन बनाउनुहुन्छ, सर्वोच्च बनाउनुहुन्छ। एक सेकेन्डमा जीवन मुक्ति मिल्छ। भन्छन् बाबा हामी हजुरका हौँ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमी विश्वको मालिक हौ। हामी के भन्छौँ? बाबा हामी हजुरको हौँ। फेरि बाबा स्मृति दिलाउँदै हुनुहुन्छ कि तिमी त विश्वको मालिक थियौ। बच्चा पैदा भयो, अधिकारी बन्यो, कति खुसी हुन्छ, तर बच्चीलाई देखेर अनुहार नै खुम्चिन्छ। अहिलेको समयमा यो दुनियाँमा यहाँ त सबै आत्माहरू बच्चा हौ। हामी स्वर्गका मालिक बनेका छौँ। अहिले थाहा भएको छ हामी 5000 वर्ष पहिला स्वर्गका मालिक थियौँ। बाबाले यस्तो बनाउनु भएको थियो। शिव जयन्ती पनि मनाउँछन्, तर यो जानेका छैनन् उहाँ कहिले आउनु भएको थियो। शिव जयन्ती सबैले मनाउँछन् संसारमा, तर बाबा भन्नुहुन्छ मनाउँदा मनाउँदै पनि थाहा छैन कि शिव जयन्ती किन मनाउनु भएको, शिव बाबा कहिले आउनु भएको हो भनेर। लक्ष्मी नारायणको राज्य कहिले थियो केही पनि जानेका छैनन्। वास्तवमा यहाँको जनसङ्ख्या सबैभन्दा बढी हुनुपर्छ, यहाँको जमिन पनि सबैभन्दा बढी हुनुपर्छ। लाखौँ वर्ष हो भने त धेरै जमिन हुनुपर्ने। सारा दुनियाँको जमिनले पनि पुग्दैन। लाखौँ वर्षमा कति मनुष्य पैदा होलान्? अनगिनत मनुष्य हुन्छन्, त्यति त छैनन्। यो सबै कुरा बाबा बसेर सम्झाउनुहुन्छ। मनुष्यले सुने भने भन्छन् यो कुरा त कहिले सुनेका थिएनौँ, न कुनै शास्त्रहरूमा पढ्यौँ, यो त अद्भुत कुरा हो। मनुष्यहरूले सुनेपछि विश्वास गर्दैन, कहिले नसुने कुरा, न शास्त्रमा छ यो कुरा।
तर हामीलाई निश्चय छ, किनकि हामीले बाबालाई चिन्यौँ, बाबाको बन्यौँ। अहिले तिमी बच्चाहरूको बुद्धिमा सारा चक्रको ज्ञान छ। यिनी धेरै जन्मको अन्तमा अहिले पतित आत्मा हुन्। जो सतो प्रधान थिए उनै अब तमो प्रधान छन्, फेरि सतो प्रधान बन्नु छ। तिमी आत्माहरूलाई अब शिक्षा मिलिरहेको छ। आत्माले शरीरद्वारा सुन्छ, त्यसैले शरीर झुल्छ, किनकि आत्माले सुन्छ नि। अवश्य हामी आत्माले 84 जन्म लिएका छौँ। 84 मात पिता अवश्य मिले। यो पनि हिसाब छ नि, बुद्धिमा आउँछ 84 जन्म लिन्छौँ। फेरि कम्ती जन्म लिने पनि हुन्छन्, न्यूनतम र अधिकतमको हिसाब हुन्छ नि। बाबा बसेर सम्झाउनुहुन्छ, शास्त्रहरूमा के के लेखिदिएका छन्। तिम्रो लागि त फेरि पनि 84 जन्म भन्छन्, मेरो लागि त, बाबा भन्दै हुनुहुन्छ, हाम्रो लागि त फेरि पनि 84 जन्म भन्छन्। बाबाको लागि कति जन्म भने? बाबालाई के भने? कण कणमा छ, हैन? त्यसैले कुनै गिन्ती नै छैन बाबाको। मेरो लागि त अनगिन्ती अथाह जन्म भनिदिएका छन्। कण कणमा जहाँ हेरौँ तिमी नै तिमी, कृष्ण नै कृष्ण छन्। मथुरा वृन्दावनमा भन्छन् कृष्ण सर्वव्यापी हुनुहुन्छ। राधे पन्थवालाले फेरि भन्छन् राधे नै राधे। भन्छन् हामी राधा स्वामी हौँ, कृष्ण स्वामी फेरि अर्कै हुन्छन्। उनले राधेलाई मान्छन्, जहाँ देख्छु राधे नै राधे, तिमी पनि राधे म पनि राधे। बाबा बसेर सम्झाउनुहुन्छ, वास्तवमा म गरिब निवाज हुँ। आज बाबाले बार बार स्मृति दिलाउँदै हुनुहुन्छ कि बाबा को हुनुहुन्छ? गरिब निवाज। भारतवर्ष नै सबैभन्दा धनवान थियो, अहिले सबैभन्दा गरिब बनेको छ। त्यसैले मलाई भारत खण्डमा नै आउनुपर्छ। यो बनी बनाऊ ड्रामा हो, यसमा अलिकति पनि फरक हुन सक्दैन। यो विशाल ड्रामा हो। ड्रामामा जे सुट भयो त्यो हुबहु दोहोरिन्छ। ड्रामाको बारेमा पनि थाहा हुनुपर्छ। ड्रामा मतलब नाटक, त्यो हुन्छ हदको ड्रामा, यो हो बेहदको ड्रामा। यसको आदि मध्य अन्तलाई कसैले जान्दैन। गरिब निवाज निराकार भगवानलाई नै मान्छन्, कृष्णलाई होइन। बाबा भन्दै हुनुहुन्छ कृष्ण त धनवान सतयुगको राजकुमार बन्छन्। भगवानको त आफ्नो शरीर छैन, उहाँ आएर तिमी बच्चाहरूलाई धनवान बनाउनुहुन्छ, तिमीलाई राजयोगको शिक्षा दिनुहुन्छ। उनीहरू पनि पढाइबाट वकिल आदि बन्छन्, फेरि कमाई गर्छन्। बाबाले पनि तिमीलाई अहिले पढाउनुहुन्छ। तिमी भविष्यमा नरबाट नारायण बन्छौ। तिम्रो जन्म त हुन्छ नि, यस्तो त हुँदैन स्वर्ग कुनै समुद्रबाट निस्केर आउँछ। कृष्णले पनि जन्म लिए नि, कंसपुरी आदि त त्यति बेला थिएन। कृष्णको नाम कति गायन गरिएको छ, तर उनको पिताको नाम नै छैन। बाबा कति रहस्य बताउँदै हुनुहुन्छ। श्री कृष्णको यति धेरै नाम छ, तर उहाँलाई जन्म दिनेवाला, पालना गर्नेवाला मातपिताको त्यति नाम नै छैन। तर उनको पिताको नाम नै छैन। उनको पिता कहाँ हुन्छन्? अवश्य राजाको बच्चा हुनुपर्छ नि। त्यहाँ कुनै राजाको घरमा जन्म हुन्छ, तर ती पतित राजा हुनाले उनको नाम कहाँ हुन्छ र? जब कृष्णको जन्म हुन्छ त्यति बेला थोरै पतितहरू पनि रहन्छन्। बाबाले आज यो पनि कति ड्रामाको रहस्यलाई बताउनु भयो कि जो जन्म दिनेवाला अनि यो पुरानै दुनियाँमा, अर्थात् कि बाबा भन्नु चाहिँ यही दुनियाँको आत्मा, पतित आत्मा केही रहन्छन्। त्यस्तो बेलामा श्रीकृष्णको जन्म भएको, तर पावन रूपमा जन्म भयो। तब त शास्त्रमा पनि देखाइन्छ नि कि श्रीकृष्णको जन्म हुँदा कति हैन, आँधी तुफान कति आए। त्यसैले बाबा भन्नुहुन्छ जब ती बिल्कुलै समाप्त हुन्छन् अनि उनी गद्दीमा बस्छन्, आफ्नो राज्य लिन्छन् अनि मात्रै उनीहरूको सम्बत सुरु हुन्छ। सतयुगको सम्बन्ध जब राज्य अभिषेक हुन्छ, राज्यमा बस्छ, तब नै नयाँ दुनियाँको सम्बत सुरु हुन्छ। लक्ष्मी नारायणद्वारा नै सम्बत सुरु हुन्छ। तिमीले पुरा हिसाब लेख्छौ, यिनको राज्य यति समय, फेरि यिनको यति समय, अनि मनुष्यले बुझ्छन् यसरी त कल्पको आयु लामो हुन सक्दैन, 5000 वर्षको पुरा हिसाब छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि नम्बर 1 मा छ, रचयिता र रचनाको ज्ञान बुद्धिमा राखेर सतो प्रधान बन्ने पुरुषार्थ गर्नु छ। एउटै चिन्ता राख्नु छ, म अवश्य सतो प्रधान बन्नु नै छ। बाबा भन्दै हुनुहुन्छ कि सतो प्रधान बन्ने पुरुषार्थ गर्ने, त्यसको लागि बुद्धिमा कुन चाहिँ ज्ञान राख्नु छ कि रचना र रचयिताको। र बाबा भन्नुहुन्छ एउटै चिन्ता राख्नु छ कि म जसरी पनि सतो प्रधान अवश्य बन्छु या अवश्य मैले सतो प्रधान बन्नु नै छ, यो चिन्ता राख्नु, बाँकी अरू सबै चिन्तालाई छोड्ने। दोस्रो छ, यस बेहदको ड्रामालाई बुद्धिमा राखेर अपार खुसीमा रहनु छ। यस बेहदको ड्रामालाई बुद्धिमा राखेर अपार खुसीमा रहनु छ। बाबा समान इज्जत पाउनको लागि पतितहरूलाई पावन बनाउने सेवा गर्नु छ। बाबा भन्दै हुनुहुन्छ कि यस बेहदको ड्रामालाई बुद्धिमा राखेर अपार खुसीमा रहनु छ, किनकि यो ड्रामा हाम्रो लागि कति कल्याणकारी छ। बेहदको खुसी किन आउँछ? जब प्राप्तिको अनुभव हुन्छ। त्यसको लागि के सम्झिने? वर्षा, हैन, भविष्यमा हामी जो प्राप्ति गर्दैछौँ, बाबाले आज सम्पूर्ण सत्युगको साक्षात्कार गराउनु भयो कि त्यस्तो दुनियाँको हामी मालिक बन्दैछौँ। र साथै बाबा भन्नुहुन्छ यस्तो बाबाले हामीलाई बनाउनु भएकोले बाबाको हामीले कति इज्जत गर्यौँ। त्यसैले बाबा भन्नुहुन्छ कि हामी बच्चाहरूले पनि त्यस्तै इज्जत पाउनको लागि के गर्नु पर्यो? पतितहरूलाई पावन बनाउने सेवा गर्नु पर्यो। र बाबाको साथसाथै हामी पनि सेवा गर्छौँ, तब त द्वापरदेखि हाम्रो पनि इज्जत गर्छन् कि देवी देवताको मन्दिर बनाएर पूजा गर्न थाल्छन्। जस्तो बुवा त्यस्तै बच्चा। बाबाको वरदान छ एभर रेडी बनेर हर परिस्थिति रूपी पेपरमा फुल पास हुने एभर ह्याप्पी भव। एभर रेडी बनेर हरेक परिस्थिति रूपी पेपरमा फुल पास हुने एभर ह्याप्पी भव। जब एभर रेडी हुन्छौँ भने एभर रेडी हुनाको कारणले कुनै पनि परिस्थितिमा हामी पास हुन्छौँ र पास हुने बित्तिकै स्वाभाविक हो खुसीको अनुभव हुन्छ। बाबा भन्नुहुन्छ जो एभर रेडी छन् उनीहरूको प्र्याक्टिकल स्वरूप एभर ह्याप्पी हुन्छन्, सदा खुसी हुन्छन्। कुनै पनि परिस्थिति रूपी पेपर वा प्राकृतिक आपत्तिद्वारा आएको पेपर वा कुनै पनि शारीरिक कर्म भोग रूपी पेपर आओस्, यी सबै प्रकारका पेपरमा फुल पास हुनेलाई नै एभर रेडी भनिन्छ। बाबा भन्दै हुनुहुन्छ कुनै पनि परिस्थिति रूपी पेपर आओस् या कुनै प्राकृतिक आपदाको पेपर आओस् या आफ्नै शारीरिक कर्मभोगको पेपर आओस्, यो सबै किसिमको पेपरमा फुल पास हुनेलाई नै एभर रेडी भनिन्छ। फुल पास अर्थात् कि स्थिति अचल अडोल होस्, एकरस स्थिति होस्, यो नै हो। जसरी समय कसैको लागि रोकिँदैन, त्यसै गरी कुनै पनि रोकावटले कहिल्यै रोक्न नसकोस्। कुनै पनि रोकावटले, चाहे प्राकृतिक प्रकोप होस्, चाहे परिस्थिति होस्, चाहे शरीरको रोग व्याधि होस्, हिसाब किताब, यो कसैले पनि हामीलाई रोक्न नसकोस्। फुल पास होस् हामी, अर्थात् कि पुरुषार्थमा कुनै पनि कुराले विघ्न बाधा नहालोस्, यसलाई हामी पार गर्दै जाउँ। त्यसैले बाबा भन्नुहुन्छ, मायाको सूक्ष्म वा स्थूल विघ्न एक सेकेन्डमा समाप्त भएर जाओस् अनि मात्रै एभर ह्याप्पी रहन सक्छौँ। स्वाभाविकै हो, यदि विघ्न अनुभव हुन्छ, डिस्टर्ब अनुभव हुन्छ, हामी स्थिति अचल अडोल हुँदैन भने हामी त खुसी हुन सक्ने कुरा नै छैन, त्यो अवस्था नै रहँदैन। त्यसैले जस्तोसुकै परिस्थितिमा पनि यदि हामी अचल अडोल रहन्छौँ, ज्ञान बुद्धिमा हुन्छ भने स्वतः त्यो समय त पास हुँदै जान्छ र परिस्थिति पार हुँदै जान्छ। त्यसपछि हामी तब नै खुसीको अनुभव हुन्छ। त्यसैले बाबाले भन्नुभयो एभर ह्याप्पी भव भनेर वरदान दिनुभयो। यसको लागि के चिज ध्यान राख्ने कि सदा एभर रेडी। स्लोगन छ, समयमा सबै शक्तिहरूलाई कार्यमा लगाउनु। समयमा सबै शक्तिहरूलाई कार्यमा लगाउनु अर्थात् मास्टर सर्वशक्तिवान बन्नु हो। समयमा सबै शक्तिहरूलाई कार्यमा लगाउनु अर्थात् मास्टर सर्वशक्तिवान बन्नु हो। मास्टर सर्वशक्तिवान तब नै बन्न सक्छौँ जब कुनै पनि समयमा जस्तो समय जस्तो परिस्थिति त्यही अनुसारको हामीले शक्तिलाई आह्वान गरेर त्यो शक्तिबाट हामीले त्यो परिस्थिति त्यो समयलाई हामीले पार गर्न सकौँ, विजय प्राप्त गर्न सकौँ। तब नै मास्टर सर्वशक्तिवान बन्छौँ या मास्टर सर्वशक्तिवान कहलाउँछौँ। त्यसैले समयमा जस्तो समयमा जुन शक्ति चाहियो त्यो शक्तिलाई आह्वान गरेर युज गर्न सकौँ। यो थियो आजको बाबाको महावाणी। र सारा दिन मुरलीको मनन चिन्तन त गरि नै रहनु भएको छ र हामी विशेष आज सारा दिनको लागि स्वमान राख्छौँ कि आज बाबाले के भन्नुभयो कि जस्तो बाबा सर्वशक्तिवान हुनुहुन्छ, त्यसैले आजको सारा दिनको स्वमान राख्छौँ कि म बाबाको बच्चा, म मास्टर सर्वशक्तिवान आत्मा हुँ। तब नै वरदान पनि हामीले प्र्याक्टिकल अनुभव गर्छौँ, हैन? जब आफूलाई मास्टर सर्वशक्तिवान सम्झेर यो स्वमानमा रहेर सर्वशक्तिवान बाबालाई कम्बाइन्ड रूपमा राख्छौँ भने हामी हरेक परिस्थितिमा पार हुन्छौँ, पास हुन्छौँ। तब नै के छ, हामी सदा एभर ह्याप्पी खुसी पनि रहन सक्छौँ। त्यसैले सारा दिन सर्वशक्तिवान बाबालाई साथमा राखेर म मास्टर सर्वशक्तिवान हुँ यो स्वमानमा स्थित हुन्छौँ र सारा दिन यसको अनुभव गर्नुहुनेछ कि कसरी मैले बाबालाई साथमा राख्दा हर परिस्थितिमा अचल अडोल भएँ, कसरी म विजय भएँ र कसरी आन्तरिक खुसीको अनुभव भयो आज सारा दिन, यो हामी अनुभव गर्नेछौँ। ओम शान्ति, ओम शान्ति।
खोलेर नेत्र ज्ञानको, खोलेर नेत्र ज्ञानको, अन्धकार मनको हटाऊ, बालेर दीप आत्माको, विश्वमा ज्योति फैलाऊ, खोलेर नेत्र ज्ञानको। प्रकाश फैलिँदैछ विश्वको चार खोलेर नेत्र ज्ञानको। रोपेर बिरुवा गुणको हरियाली यहाँ फैलाऊ, रोपेर बिरुवा गुणको हरियाली यहाँ फैलाऊ, उजाड मरुभूमिमा सदा बहार ल्याऊ, स्वर्गको स्रष्टा शिवको स्मृति सबलाई दिलाऊ, बालेर दीप आत्माको विश्वमा ज्योति फैलाऊ, खोलेर नेत्र ज्ञानको अन्धकार मनको हटाऊ, बालेर दीप आत्माको विश्वमा ज्योति फैलाऊ, खोलेर नेत्र ज्ञानको, खोलेर नेत्र ज्ञानको अन्धकार मनको हटाऊ, बालेर दीप आत्माको विश्वमा ज्योति फैलाऊ।